हेलो नमस्ते। फाइनली यतिखेर हामी चाहिँ उल्लेरीको चाहिँ यो भूमि पूजाको थाननिर छौँ। यहाँ दुईवटा थान हामी देख्छौँ, ठुलो थान सानो थान। र यो दुवैमा चाहिँ भोग दिनु हुँदो रहेछ होइन। अलिकति चाहिँ यो उता चाहिँ एकदमै गोरे हाँसे भन्नुहुन्छ उहाँहरूले चाहिँ, एकदमै चाहिँ सेतो सफा लाई चाहिँ उता भोग दिनु हुँदो रहेछ। अलिकति कालोहरू मिसिएको भनौँ न, त्यसलाई चाहिँ यहाँ सानो थानमा चाहिँ भोग दिनु हुँदो रहेछ। र यो परम्परागतबाट चल्दै आएको यो चलन उहाँहरूले चाहिँ अहिले यो पटक भने अलिकति पुस्ता हस्तान्तरण गर्नुपर्छ भन्ने हिसाबले पनि अलिकति चाहिँ नयाँ युवाहरूलाई चाहिँ यहाँ समावेश गरेको देख्न पाएँ, पुजारीहरूमा उहाँहरूलाई खटाएको देख्न पाएँ। यो पक्कै पनि पुस्ता हस्तान्तरण गर्दै गइयो भने यो परम्परा चाहिँ लामो समयसम्म निरन्तर रहन्छ। यसरी नै हरेक गाउँठाउँले चाहिँ नयाँ युवा पुस्ताहरूलाई जानकारी गराउनु पर्यो होइन, उहाँहरूलाई चाहिँ पुस्ता हस्तान्तरण गर्दै यो सिकाउनु पर्यो। यो गऱ्यो भने चाहिँ धेरै चाहिँ राम्रो चाहिँ हुन्छ पनि होइन। अहिले यहाँ पूजा लगभग अब भोग दिनको लागि चाहिँ लगभग त्यहाँ हामी देखिरहेका छौँ। धेरै चाहिँ देखिन्छ यहाँ चाहिँ भोग दिनलाई चाहिँ भेडाको सान अनिवार्य चाहिँ भेडाको सानहरू चाहिँ युज हुन्छ यहाँ चाहिँ होइन। त्यो अर्को चाहिँ भन्छ नि हामी लामो काने के बाख्राको होइन, त्यस्तो चल्दैन, यहाँ चाहिँ भेडाको मात्रै। र यहाँ यो मन्दिर यो थान भएको ठाउँमा चाहिँ महिलाहरूलाई चाहिँ निषेध गरिएको छ। उहाँहरूले चाहिँ एकदमै यो पुर्खौँदेखि चल्दै आएको चलन होइन, एक ठाउँमा चाहिँ उहाँहरूले यता फर्केर दर्शन गर्नुहुन्छ, त्यसपछि बाँकी उहाँहरूले ल्याउनु भएको चढाउने कुराहरू चाहिँ यहाँ चढाइदिनुहुन्छ पुजारीहरूले। यसरी चाहिँ पूजा पुज्ने चाहिँ चलन छ। र प्रत्येक ज्येष्ठ पूर्णिमामा चाहिँ यहाँ भव्यताका साथ यो चाहिँ पूजा हुने गरेको छ। र हालसम्म सोही अनुरूप होइन, जस्तो जे लेखिए तापनि ज्येष्ठ पूर्णिमा नै उहाँहरूले चाहिँ यो पूजा चाहिँ सम्पन्न गर्ने गरेको चाहिँ म आफै पनि लगातार 3 वर्ष भइसक्यो यहाँ आएर दर्शन गर्न पाएको छु। एकदमै यो पनि यहाँहरूलाई जानकारी गराउँदै है, त्यस्तो केही रह्यो भने फेरि पुनः जोड्ने बाचा गर्दै अहिले पनि म पनि बिदा हुन्छु। हस्, धन्यवाद।